Digital Education in Manohar Higher Secondary School by PD Smart Education for grade 11 and 12. Inaugurated by Tokha Municipality Mayor Mr. Prakash Adhikari. Sponsored by Kriti Hub, your business accelerator. Supported by Kathmandu Alkhalio Club. Research partner RCDs, Research Center for Development Studies.
21औं शताब्दीको पुस्ता आम सञ्चार उपकरणबाट बाहिर बस्न सक्दैन, बरु आम सञ्चारका साधनहरूबाटै अथाह ज्ञान आर्जन गर्न सक्छ भन्ने मान्यतालाई आत्मसात गर्दै पिडी स्मार्ट एजुकेसनले नेपाली शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण र क्रान्तिकारी कार्यको सुरुवात गरेको छ। पिडी स्मार्ट एजुकेसनले आफ्नो अग्रसरतामा एक सामुदायिक विद्यालय एक डिजिटल लाइब्रेरी भन्ने अभियानका साथ हरेक विद्यालयलाई आइसिटीसँग जोड्दै 21औं शताब्दी सुहाउँदो एजुकेसनलाई हरेक गाउँ बस्ती र देशका कुना कुनासम्म पुर्याउने अभियानको शुभारम्भ मनोहर मावि टोखाबाट गरेको छ। यसको औपचारिक उद्घाटन यस नगरपालिकाका मेयर प्रकाश अधिकारीज्यूले गर्नुभएको छ। संस्थाले हामीलाई दिएको जानकारी अनुसार अब स्थानीय सरकार र शिक्षा क्षेत्रमा सहयोग गर्न चाहने शिक्षाप्रेमीहरूसँग सहकार्यमा यस अभियानले देशव्यापी बनाउने जनाएको छ। कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीले अहिलेको परिस्थितिमा राजनीतिक क्रान्ति सफलता पाइसकेकोले अब शिक्षामा पनि नयाँ परिवर्तन गर्नुपर्ने कुरामा जोड दिनुभयो। साथै पिडी स्मार्ट एजुकेसनले जुन सूचना सञ्चार प्रविधिको प्रयोग गर्दै डिजिटल एजुकेसन सुरुवात गरेकोमा धन्यवाद व्यक्त गर्दै टोखा नगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा यो प्रविधि भित्र्याउँदै नगरपालिकाको शैक्षिक गुणस्तर सुधारमा आफू र आफ्नो नगरपालिका सधैँ सहयोगका लागि तयार भएको जानकारी दिनुभयो।
शिक्षालाई अगाडि बढाउन जरुरी छ, नयाँ प्रविधि र ज्ञान सिक्न जरुरी छ। त्यसकारण तपाईहरुको भावनालाई आज पिडी स्मार्ट एजुकेसनले केही भए पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। पुनः तपाईहरुको तर्फबाट म पिडी स्मार्ट एजुकेसनलाई पुनः धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र यो बदलिँदो परिवेशमा स्थानीय तहको जिम्मेवारी अहिले हामीले प्राप्त गरिरहेका छौँ। यो टोखा नगरपालिकाको शैक्षिक गतिविधिलाई कसरी व्यवस्थित गर्ने, कसरी व्यवस्थापन गर्ने, कसरी नयाँ परिवेश अनुसार बदल्ने भनेर टोखा नगरपालिका लागिरहेको छ। टोखा नगरपालिकाले हर विधाहरूमा आफूलाई उभ्याउनु पर्ने व्यवस्था र बाध्यता छ र त्यो विधाहरूमध्ये शिक्षालाई पनि हामी समय सन्दर्भ अनुसार, समयको बदलिँदो परिवेश अनुसार लानको लागि हाम्रा भूमिकाहरू अगाडि बढाइरहेका छौँ। र टोखा नगरपालिकाले शिक्षा ऐन पनि निर्माण गरेको छ। शिक्षा ऐन अनुसार अब हाम्रा भाइ बहिनीहरूलाई नयाँ परिवेश, नयाँ भावना अनुसार अगाडि बढाउनको लागि हाम्रो तर्फबाट हामीले सुझाव दिएका छौँ, हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। र अब टोखा नगरपालिका एउटा शिक्षाको हबको रूपमा रूपान्तरण गर्नको लागि स्थानीय सरकारबाट के कस्तो भूमिका खेल्नुपर्छ, तपाईहरूको महत्त्वपूर्ण सुझावको आवश्यकता छ भनेर मैले हाम्रा टोखा नगरपालिकाभरिका संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय होस्, हामीले पटक पटक छलफल गरिरहेका छौँ। मलाई लाग्छ चाँडै नै त्यसको निष्कर्ष निक्लिन्छ भन्ने मैले विश्वास पनि लिएको छु। आज विश्वले धेरै हरेक विषयमा फड्को मार्न सफल भएको छ, तर नेपाल जो यस्तो देश हो, एउटा प्रकृतिले वरदान दिएको देश। तपाईँ उत्तरमा हेर्नुहुन्छ भने उच्च श्रृङ्खला अथवा सगरमाथा भएको देश, हिमालले भरिएको देश, तपाईँ जलस्रोतको धनीको देश, रूपमा हामी चिनिन्छौँ, आज विकासको सम्भावना भएको देशको रूपमा चिनिन्छौँ, तर किन हामी गरिब छौँ हर क्षेत्रमा? वास्तवमा नेपालको यो भूगोल, यो भौगोलिक अवस्थालाई यदि हामीले विश्लेषण गर्ने हो भने वास्तवमा हाम्रा युवाहरू जो आज विदेशमा श्रमिकको रूपमा काम गर्नुपर्ने परिस्थिति छ, तर ती विदेशीहरू नेपालमा आएर काम गर्नुपर्ने परिवेशमा आउनु पर्थ्यो। तर विडम्बना, हाम्रा शैक्षिक नीतिहरूले कतै त्यसलाई छेकेको त छैन। यो कुराको विश्लेषण गर्न जरुरी छ। हाम्रो शिक्षा नीति परम्परावादी ढर्राबाट अगाडि बढेको त छैन भन्ने कुराको त्यसको अनुसन्धान गर्न जरुरी छ। अब नयाँ परिवेशमा शिक्षा नीतिलाई अगाडि लान जरुरी छ र टोखा नगरपालिकाले त्यो सोचाइका साथ अगाडि बढिरहेको छ। र मैले प्रत्येक सामुदायिक विद्यालयहरूलाई भनेको छु, अब हामी टेक्नोलोजीसँग गाँसिन जरुरी छ, प्रविधिसँग गाँसिन जरुरी छ र हाम्रा भाइ बहिनीहरूलाई यो परिस्थितिमा अथवा त्योसँग नगाँसिने हो भने हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामीले एउटा नीति पस्किने हो, त्यो नीतिलाई अनुसरण गर्ने काम भनेको तत्त निकायको हो र मैले र नगरसभाले घोषणा पनि गरेको छ। यदि टोखा नगरपालिकाभरिका हाम्रा सामुदायिक विद्यालयहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई नयाँ परिवेश र नयाँ परिस्थिति अनुसार ढाल्नको लागि यदि तपाईँहरू चाहनुहुन्छ भने टोखा नगरपालिकाले प्राविधिक विद्यालय खोल्नको लागि प्रत्येक स्कुललाई बजेट विनियोजित गर्नेछ भन्ने घोषणा मैले एक वर्ष अगाडि पनि गरेको थिएँ। तर त्यसको कार्यान्वयन मैले घोषणा गरेको एक वर्ष भयो, तर कार्यान्वयन आजसम्म हुन सकिरहेको छैन। अब यसको दोष कसलाई दिने?
कार्यक्रम आयोजकको तर्फबाट बोल्दै पिडी स्मार्ट एजुकेसनका सीईओ गणेश जोशीले 21औं शताब्दी सुहाउँदो शिक्षामा आफूहरूले उत्पादन गरेको शैक्षिक सामग्री विद्यालय शिक्षाको विरुद्धमा नभई विद्यालय शिक्षालाई अझ प्रभावकारी र परिणाममुखी बनाउनको लागि कोसे ढुङ्गा साबित हुने कुरामा जोड दिनुभयो। हाम्रो नयाँ संविधानले हाम्रो उच्च शिक्षासम्मको व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारमा रहेकोले स्थानीय सरकारले साथ दिएको खण्डमा आफूले एक महिनाभित्र सम्पूर्ण विद्यालयको शिक्षालाई प्रविधि मैत्री बनाउँदै सामुदायिक विद्यालयको अहिलेको नतिजालाई 100% सुधार ल्याउने दावी गर्नुभयो। साथै यस मनोहर माविलाई डिजिटल बनाउनको लागि आर्थिक सहयोग गर्नुहुने Kirti Hub Thapathali, Kathmandu Alka Leo Club, Research Centre for Development स्टडिजलाई विशेष धन्यवाद दिँदै यस्तो सहयोग अन्य विद्यालयको लागि पनि आउने अपेक्षा गर्नुभयो।
एक सालको टाइम हामीलाई दिनुहोस्, टोखा नगरपालिकालाई पुरै डिजिटल बनाउने हाम्रै गर्छौँ हामी। र त्यसपछि जिम्मेवार को हुने भनेपछि जिम्मेवार हुने पिडी स्मार्ट एजुकेसन र हामी। 2,93,367 जनाले प्लस टू टुवेल्भको इक्जाम दियो। त्यसमा चाहिँ एक ग्रेड आउने, ए प्लस आउने, that means 3.61 र 4को बिच आउने जम्मा 3000 जना छन्। भनेपछि हामीले के गर्नु खोज्यो भने पढाइ त पुगिरहेछ, हामीले जस्ट एडिसनल फिचर मात्रै दिनु खोज्यो। र अहिले सी आउने डी आउने भनौँ भने 86,000ले चाहिँ 2.6 र त्यो बिलो 2.2 र 2.6को बिचमा 86,000 जना आएछ। भनेपछि 1.5 लाखजनाको सी र डी आएछ। यो किन भनेपछि यो पढाइ त पढ्यौँ हामीले, तर कसरी पढ्ने त्यसलाई बुझाइ पुगेन। त्यतिको लागि हामीले मात्र यो फिचरहरू ल्याएको हो। एउटा कलेज आउनुहुन्छ जानुहुन्छ, त्यो सँगसँगै हाम्रो फिचरहरू पनि एड छ। यो पनि तपाईँहरूले घरमै बसेर पढ्न सक्नुहुन्छ। र भयो भने अबको 10% मलाई लाग्छ 3000मा 10% मनोहर स्कुलबाट नै हुन्छ। सो यो हेर्नुहोस् तपाईँ, जस्तै हाम्रो यो वेबसाइट छ एउटा www.pdsmarteducation भनेर हामीले अनलाइन र अफलाइन दुइटै दिइरहेछौँ। अनलाइन भनेको हाम्रो वेबसाइट थ्रु छ, www.pdsmarteducation भनेर सर्च गर्न सक्नुहुन्छ, यहाँ थुप्रै ब्यानरहरू छन्। र अर्को चाहिँ हाम्रो छ मोबाइल एप्लिकेसन। मोबाइल एप्लिकेसन play स्टोरमा गएर पिडी स्मार्ट एजुकेसन त्यहाँ इन्स्टल गर्नुभयो भने त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो छ अफलाइन। हामी यो आज नै यताको ल्याबमा चाहिँ सबै भिडियोहरू इन्स्टल गरिदिन्छौँ। त्यसमा प्लस टूको सँगसँगै हाम्रो ब्याङ्किङ कोर्सेस पनि हुन्छ। भोलि ब्याङ्क यो प्लस टू तपाईँ सकाएर जानुहुन्छ र ब्याङ्कको लागि तपाईँले धेरै इन्स्टिट्युसन धाउनु पर्दैन। कलेजमा आएर त्यो ब्याङ्किङको तयारी राष्ट्र ब्याङ्कको, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्कको र प्राइभेट ब्याङ्कहरूको तयारी पनि तपाईँ यहीँ आएर गर्न सक्नुहुन्छ। हामीले त्यो प्लेटफर्म पनि प्रोभाइड गरेका छौँ।
कार्यक्रममा बोल्दै टोखा नगरपालिका शिक्षा विभाग प्रतिनिधिले शिक्षा र प्रविधिलाई अलग राख्न नसकिने बताउँदै जुन व्यक्तिले आफूलाई प्रविधिबाट अलग राख्न खोज्छ उसले अहिलेको समयमा आफ्नो जीवन सञ्चालनमा असाध्यै ठूलो समस्या समाधान गर्नुपर्ने हुन्छ। त्यसैले नयाँ पुस्ताले आफूले आर्जन गर्ने शिक्षालाई प्रविधिसँग जोड्दै लानुपर्ने कुरा औँल्याउनु भयो।
जबसम्म हामीले यो प्रविधि चाहिँ छुट्टै हो, जस्तो अहिले उहाँहरूले लिएर आउनु भएको छ नि यो पिडी स्मार्ट एजुकेसन होइन, यो प्रविधि छुट्टै हो, हाम्रो शिक्षा चाहिँ छुट्टै हो, हामीले पढ्ने विषय चाहिँ छुट्टै हो भनेर लियौँ भने बडा जटिल हुँदो रहेछ। यो हाम्रो जीवनसँग जोडिएर आएको विषय हो र यो मैले जान्नै पर्छ र मेरै काम हो यो भन्ने नभइकन चाहिँ सम्भव हुँदो रहेछ। हामी सरकारी कार्यालयमा काम गर्छौँ। अब अहिलेको पुस्ता त धेरै एडभान्स भएर आइसकेको छ, तुलनात्मक रूपमा म पनि अलिकति पुरानो पुस्तामा पर्छु र मेरो पनि सोचाइ थियो त्यो प्रविधिको काम गर्ने त अर्कै साथी भइहाल्छ नि, मैले त्यहाँ छुनै पर्दैन नि, भनेपछि मैले त्यो किन जान्ने, किन खोज्ने भन्ने खालको सोचाइ हामीमा राख्दा रहेछौँ। बिल्कुल गलत, त्यो एकदमै गलत रहेछ। त्यसले हामीलाई बार बार धोका दिन्छ। अब रूपान्तरण भइराखेको छ शिक्षाको, बिस्तारै बिस्तारै हामी विश्व नै डिजिटल युगमा गइराखेको छ। तपाईँ हामी घरमै बसेर, अघि उहाँले भनिसक्नुभयो, किन घरमै बसेर पेनड्राइभ राख्यो, त्यहाँबाट त्यहीँ पढ्दै गयो, कोही केही समस्या आयो को टिचरका किन धाइराख्नु पर्यो, त्यहीँबाट क्वेसन सोध्यो एन्सर त्यहीँ फटाफट आउँछ, फिडब्याक पनि आउँछ। उहाँको त्यहाँ केही गल्ती रहेछ केही रहेछ भने अरू साथीहरूले यहाँनिर कमजोरी भयो है भनेर त्यहीँ फिडब्याक पनि दिनुहुन्छ। कति सजिलो छ अहिले। तर हामी त्योसँग अलिकति पारिवारिक हुन सिक्नु पर्यो, त्यो जान्नु पर्यो। त्यो नभइकन त अबको युगमा त हामी चल्नै सक्दैनौँ। किनभने युग हेर्नुहोस्, हाम्रा बुवा हजुरबाको युगभन्दा हाम्रो बुवाको युग कति फरक थियो, बुवाको युगभन्दा हाम्रो युग कति फरक छ, र अबको बच्चाहरूको त युगको त कुरै छोड्नुहोस्। एउटा प्रविधि मैत्री बनाउन खोज्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र जुन उत्सुकताका साथ यहाँ बस्नु भएको छ सबै भाइ बहिनीहरू मैले देखिरहेको छु, एकदम उत्सुक हुनुहुन्छ, केही सिक्न खोजिराख्नु भएको छ, जान्न खोजिराख्नु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो चाँजो पाँजो मिलाउनमा जुन विद्यालय व्यवस्थापन समिति र यहाँका प्रिन्सिपल सरले जुन चाँजो पाँजो मिलाउनु भयो उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रममा बोल्दै मनोहर माविका प्रधानाध्यापक वासुदेव अधिकारीले वर्तमान अवस्थामा प्रविधि मैत्री शिक्षाको महत्त्वलाई औँल्याउँदै राज्यले यसप्रति ध्यान नदिएको कुरामा व्यङ्ग्य गर्दै हाम्रो विद्यालय र पिडी स्मार्ट एजुकेसन राज्यभन्दा पनि माथि भएको औँल्याउनु भयो। साथै उहाँले भन्नुभयो, मसँग शिक्षा क्षेत्रको 43 वर्षको अनुभव छ र पिडी स्मार्ट टिमसँग अहिलेको विज्ञान र प्रविधिसँग दक्ष जनशक्ति छ। यदि राज्यले वा स्थानीय सरकारले चाहेको खण्डमा हाम्रो अनुभव पिडी स्मार्ट टिमको ज्ञानलाई उपयोग गरी मनोहर मावि जस्ता देशका सम्पूर्ण विद्यालयलाई डिजिटल बनाउन सकिने दावी गर्नुभयो।
हामी त राज्यभन्दा माथि छौँ। अहिले यो कोठाभित्र किन माथि छौँ? राज्यले यस्तो प्रोग्राम ल्याएको छ त? पाठ्यक्रम विकास केन्द्रले यो प्रोग्राम ल्याएको छ त? छैन। त्यसैले राज्यभन्दा हामी माथि छौँ। त्यसैले पनि पिडी स्मार्ट एजुकेसनको टिमलाई आभार प्रकट गर्छु, सम्मान प्रकट गर्छु, बधाई दिन चाहन्छु। अब मैले भाषण गर्नु छैन, विद्यार्थीहरूले सिक्ने कुरा हो यो आजको कार्यक्रम। तर हामीलाई टाइम धेरै छैन, मैले त टाइम पनि हेर्नुपर्छ, 15 मिनट बाँकी छ। 10 बजी फेरि विद्यार्थीहरू आउँछन् अनि स्कुल लाग्छ, हामी यहीँभित्र छौँ। प्रेयर लाइन गराउनुपर्छ, अनुशासनको पाठ पढाउनुपर्छ। म त अघि सरले भन्नुभयो 43 वर्षको अनुभव, त्यो अनुभव मेरो क्षेत्रमा त मैले पस्केकै छु, तर राज्यले मेरो अनुभव लिनु पर्यो। यो नै पहिलो अनुभव लिएको, मेरो अनुभव लिएको आभास भएको छ। मेरो 43 वर्षको शिक्षण अनुभव यो पिडी स्मार्ट एजुकेसनले लिएको छ। आज मलाई यहाँ उभ्याएको। अब मैले यहाँबाट उभिएर प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। अब मेरो जम्मा जम्मी 16 दिन बाँकी छ अनि म मेरो उमेरले रिटायर हुँदैछु। 60 वर्ष पुगेपछि मैले एक दिन पनि यहाँ पढाउन पाउँदिनँ। हाम्रो कानुनले ऐनले यो कुरा लेखेको छ। तर पनि मैले आफूलाई के प्रतिबद्धता मैले आफै जाहेर गरेको छु। मलाई नै प्रश्न गरेको छु, मबाटै उत्तर आएको छ। मैले टोखा नगरपालिकाको शिक्षा समितिमा, नगर शिक्षा समितिमा म आफू बसिरहेको छु। मैले यहाँबाट के प्रतिबद्धता जाहेर गर्छु भने सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र पिडी स्मार्ट एजुकेसनका टिमहरूको बिचमा उभिएर म के प्रतिबद्धता गर्छु भने, मेयर साहबले अघि भनेको छ, म शिक्षा समितिको अध्यक्ष हो, म सदस्य हो। मैले यहाँबाट के भन्छु भने मेयर साहबको जुन अघि वचन थियो, टोखाका 8वटा स्कुलमा प्रविधियुक्त पठन पाठन सञ्चालन गर्न म तयार छु भन्नुभएको छ। त्यो उहाँको वचनलाई पुरा गर्नको लागि म अहोरात्र खटेर 10 वर्ष अब टोखाको शिक्षालाई प्रविधियुक्त बनाउन म तयार रहनेछु। 10 वर्ष म टोखालाई अब प्रविधियुक्त यस्तै खालको चाहिँ एउटा प्रविधिसँग पढाउने, हरेक कक्षा कोठामा हरेक विद्यार्थीको अगाडि कम्प्युटर राख्ने, ल्यापटप राख्ने प्रविधिको विकासको लागि म आफू अगाडि बढ्छु। यसको लागि यहाँहरू जस्तो पिडी स्मार्ट एजुकेसनको जुन एउटा प्रोग्राम छ, यस्तो प्रोग्राम मार्फत सरकारलाई घचघच्याउनुपर्छ, स्थानीय सरकारलाई घचघच्याउनुपर्छ। अब उहाँहरूले आशा गरेको छ के त भन्दाखेरि सामुदायिक स्कुलहरूमा यो प्रोग्राम, यो कार्यक्रम लागू गरेर सम्पूर्ण विद्यार्थीहरूलाई घरैमा बसी बसिकन A+ ल्याउने खालको यो योजना। अब हाम्रो जिउमा, हाम्रो काँधमा के अभिभारा आएको छ भने हामी यहाँको विद्यार्थीहरू, यहाँको शिक्षकहरू, यहाँको स्टाफहरू, यहाँको स्थानीय सरकारहरू, वडा अध्यक्षज्यू, नगर प्रमुखज्यू, हाम्रो स्टाफहरू, हामी अब अधिराज्यभरि छरिएर हाम्रो अनुभवहरू यो प्रविधिद्वारा पस्किनको लागि तयार हुनुपर्छ। यो आजको कार्यक्रम हामीले पस्किने हो, अब सबै ठाउँमा प्रचार गर्ने हो र राज्यलाई घचघच्याउने हो। यो प्रोग्राम राज्यले स्वीकृति गरेर आफै लागू गर्नुपर्छ, किनभने यहाँ कसैले पैसा तिर्न सक्दैन। गरिब दुखी विद्यार्थीले 2000 तिरेर यो हेर्न सक्दैन। त्यसैले यो प्रोग्राम हेर्नको लागि विद्यार्थी इच्छुक छन्, हामी शिक्षकहरू इच्छुक छौँ। तर यो कुनै पनि सङ्घ संस्था वा सरकारले यो उहाँहरूको कार्यक्रमलाई कति पैसा दिनुपर्छ उहाँहरू तयार हुनु, म यहीँबाट अनुरोध गर्छु।
कार्यक्रममा बोल्दै कार्यक्रमका सभापति तथा टोखा नगरपालिका वडा नम्बर 10 का अध्यक्ष मधुसूदन पाण्डेले प्रविधि सँगसँगै यसको सही उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। प्रविधि के का लागि बनाइएको छ र यसको उपयोग हाम्रो कुन रूपमा गर्दैछौँ त्यसले यसको प्रभावकारिता पुष्टि गर्ने जनाउनुभयो र भन्नुभयो, पिडी स्मार्ट एजुकेसनले बनाएको शैक्षिक सामग्री विद्यालय आउनै प्रतिबन्ध गर्ने वा विद्यालयमा आए पनि शिक्षकले पढाएको नपढी कक्षा हाँप्नेहरूका लागि नबनाई थप ज्ञान आर्जनको लागि सहजीकरणका लागि भएकोले सोही अनुसार उपयोग गर्नुपर्ने कुरामा जोड दिनुभयो। अन्यथा यसको नकारात्मक परिणाम आउने तर्फ सचेत गर्नुभयो।
प्रविधिलाई यदि तपाईँ अहिले मैले भनौँ अघि अब त घरमा बसेर पनि पढ्न पाए हुन्छ भन्ने समय यो पिडी एजुकेसन ल्यायो भनेर भनेको त्यो गराउनु खोज्नु भएको होइन उहाँले। यदि तपाईँहरू विद्यालयमा आउनु भएन, विद्यालयको कक्षा कोठामा बसेर तपाईँहरूले अध्ययन गर्नु भएन भने शिक्षकले ओठ कसरी कतातिर फर्काएर, आँखा कतातिर फर्काएर, तपाईँहरूको नयन कतातिर फर्काएर कसरी पढ्ने, तपाईँको हिँडाइ डुलाइ कसरी हुने त्यो केही जान्नुहुन्न, जीवन जगतबारे केही बुझ्नुहुन्न, समाजसित कसरी घुलमिल हुने केही थाहा पाइँदैन। त्यस कारणले गर्दा मैले जोड दिन खोजेको कुरा के हो भनेदेखि प्रविधिलाई कति ढङ्गले प्रयोग गर्ने, प्रविधिले हामीलाई दास नबनाओस्, प्रविधिको मालिक हुन सकौँ, प्रविधिलाई हामीले सञ्चालन गर्ने हो, प्रविधिलाई सबै क्लिक गरेर सञ्चालन गर्ने हामी हौँ। आज अहिलेको युगभन्दा पहिलेका युगका मान्छेहरू तपाईँहरूलाई भन्दाखेरि यो हाम्रो आजको कार्यक्रमको अध्यक्ष, यो विद्यालय व्यवस्थापन संघको पूर्व अध्यक्ष, अहिलेको वडा अध्यक्षले के बकुम फुसे कुरा गरेको होला भन्नुहोला।
आजभन्दा 300 वर्ष अगाडि मान्छेहरू धेरै ह्याप्पी थिए, खुसी थिए, ह्याप्पी एन्ड प्रस्पेरिटी थियो। त्यो कुराहरू तपाईँलाई A plus B whole square बराबरको A square plus twice AB plus B square हुन्छ भनेर मैले प्रमाणित गर्ने तपाईँहरूसँग अन्तरङ्ग समय आउला। मैले यति जोड दिन खोजेको कुरा हो कि आज यो पिडी स्मार्ट एजुकेसनले जुन कार्यक्रम ल्यायो, यो कार्यक्रम खालि तपाईँहरू त्यतातिर लम्पट पर्नुहोस् भनेर यो कार्यक्रम ल्याएको होइन, यो विद्यालयले ल्याएको होइन। यसलाई ठिक ढङ्गले प्रयोग गर्नुहोस्, ठिक ठिक ढङ्गले आफ्नो चाहिँ जीवनलाई जोड्नुहोस्, ठिक ठिक ढङ्गले समाजसित जोड्नुहोस्, ठिक ठिक ढङ्गले राष्ट्रसँग जोड्नुहोस्, ठिक ठिक ढङ्गले विश्वसँग जोड्नुहोस्। त्यो ढङ्गले प्रविधिलाई जोड्न ल्याएको मैले कामना गर्छु। तपाईँको अध्ययन अध्यापनमा नवीनता आओस्,